हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। आशा छ एकदमै आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, धेरै कमाउनुहुन्छ, रमाउनुहुन्छ हैन। त हामी पनि तपाईहरुको माया आशीर्वादले एकदमै सन्चै छौँ, आरामै छौँ, खुसी छौँ। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सदा चाहिँ नयाँ भिडियो नयाँ चाहिने के अरे ब्लगको साथमा आइसकेको छु। अनि हामीलाई हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यता चाहिँ शर्मिला राई उठेर झाडु साडु लाउँदैछिन्। के छ गाइजहरू हेर्नुहोस् है, बिहानै उठेर पानी खानुपर्छ, स्वास्थ्यलाई एकदम राम्रो। यता चिया, मेरो चाहिँ ग्यास्ट्रिकको चिया।
ल यहाँ चाहिँ अनिल राईले आगो फुक्नु हुँदैछ। अनिल दाजुले, हाम्रो अनिल दाजुले चाहिँ आज मासु पोलेर दिनुहुने अरे देवाहरूलाई।
हजुर हजुर, म चाहिँ के अरे सबैको दाजु हो। अब उमेरले मात्रै दाजु भइँदैन होइन, दिमागले हरेक कुराले दाजु भइन्छ, व्यवहारले। त्यही भएर म चाहिँ अलिक शर्मिला भन्दा चाहिँ खतरा दिमागदार मान्छे, त्यही भएर दाजु भन्दा चाहिँ है। आज चाहिँ यहाँ बुढोहरू मासु पोलेर जाँडसँग खाने भनेर यहाँ मासु पोल्नको लागि म चाहिँ एकदम रेडी गर्दैछु। टक्क हाम्रो गाउँघरमा चाहिँ अब यसरी टक्क आगो फुकेर कोइला बनाउने, अनि कोइलामा चट्ट मासु काटेर सर राखेर बनाएर खाइन्छ। एकदम जिपेरको लागि चाहिँ नम्बर 1 सुँगुरको मासु चाहिँ हामीसँग चाहिँ सुँगुरको मासु टक्क यहाँ बनाउनुपर्छ होइन,
ल यो चाहिँ सुँगुरको मासु। यो मासु चाहिँ कहाँदेखि आयो भन्नुहुन्छ भने
यो गाउँदेखि।
यो मासु चाहिँ अस्ति हाम्रो तल उमा सघाएको।
ल यहाँ आज हामी चाहिँ पोलेर हाम्रो यहाँ फुच्चीहरू हाम्रो देवा काकाहरूलाई खुवाउँदैछौँ। हामी त खाँदैनौँ होइन, हामीले चाहिँ तल काम गरेको थियौँ कि छेवारमा, त्यहाँबाट आहो खास चाहिँ पोलेको मासु र जाँड खाने भन्दैछ क्या। ल हेर्नुहोस् है,
पाक्छ है, अलिक पातलो बनाउनु होला।
पाक्छ पाक्छ, स्पेसल भइहाल्छ नि, बिल्लिन्छ। साह्रो गजब हुन्छ है। मासु खानु पोलेर साह्रै मिठो हुन्छ हजुर। टन्नै छ त हौ, कि खाइसक्दैनौ नि
त्यति तपाईँको खाइसक्दैन। अस्ति 1 केजी मासु 3 जनाले खाइहाल्नु भएको थियो।
तिनजनाले? हो र,
यो त झन् पोलेको अझ।
सन्चो रहेछ त्यसो भए त। खुड्डीहरू त मसिन के हो।
ल यहाँ चाहिँ मासु काटेर यहाँ चाहिँ रेडी बनाइसकेको छ, बनाइसक्नु भएको छ अनिल राईले। अनि अब यसलाई चाहिँ नुनहरू मसलाहरू घोलघाल पार्नलाई बाँकी हो त्यहाँ खलाएर।
ल है, यो चाहिँ नुन हाल्नुपर्छ यसरी टक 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 टक, यस्तो दामी हुन्छ। अब नुन हालेपछि चाहिँ
ए धेरै हुन्छ होला हौ गाँठियो
हुँदैन, पोल्दै गइहाल्छ नि।
हो।
ल है, यो चाहिँ नुन हालेर यसरी मोल्नुपर्छ च्याप्पा। अनि यसलाई चाहिँ
खोर्सानी त पिसेको छैन है, खाइँदैन पनि। खोर्सानी भए त अलिअलि लगाइदिनु हुन्थ्यो होला, धुले मसला लगाइदिनु न अलिअलि, खाउन् बिचराहरूले, खाउन् खाउन् खाउन्।
यो चाहिँ के हो? ल यो चाहिँ मसला है।
यो चाहिँ धुलो मसला,
ल गाउँमा यसरी बनाएर पोलेर मजाले खाइन्छ।
बेसार पनि दिनु हुन्छ होला नि, त्यहीँ छ त।
पर्दैन, बेसार त छ, अस्ति लगाएको भइहाल्छ। अब चाहिँ यो
पोल्दा सबै गइजान्छ होला के नुन र मसला
रेडी भयो। अब यो पोल्ने मात्रै बाँकी मजाले। अब यो चाहिँ हामी पोल्छौँ। कस्तो हुँदैछ पहिला?
भएको, कोइला भएको छैन। ल यहाँ अनिल राईले पोल्नको लागि आगो फुक्नु भएको। यहाँ चाहिँ कोइला भइसकेको छैन, दाउरा सल्किँदैछ भर्खर।
शर्मिलाले चाहिँ यहाँ राईको मही बनाउनुलाई रेडी गर्दैछ। राईको मही र पोलेको मासु आज हाम्रो देवारले मजाले खानुहुन्छ। हेर्नुहोस् है त, गाउँघरमा हामी चाहिँ यसरी बसेका छौँ। यहाँको रहन सहन चाहिँ निकै यहाँको जीवनशैली तपाईँहरूलाई मैले चाहिँ सकेसम्म देखाउने कोसिस गर्छु बुढापाकाहरूको होइन।
पानी त चिसो चिसो
ल यो त्यसरी कोदाको जाँड, अब गर्मी साह्रो नि बुढोहरू अलि मासुसँग फेरि ततिन्छ कि ज्यादा तातो दिनु हुँदैन। जाँड साँड छानेर मासु सानो मासु सासु अब पोल्न रेडी गर्दैछौँ होइन। यहाँ बोलाएको छौँ खानाको लागि। अहिले त गाउँघरमा खाना बोलाउन पनि खाना बोलाउन पनि आउँदैन उहिले उहिले त अलिक खानाको दुःख थियो होला र खाना बोलायो भने खुर्र कुदेर हाल्छ मान्छे। अब चाहिँ खासै वास्तै गर्दैन मासुहरू पनि। हुँदैछ जाँड, अझै जाँड पो भनिहालेछु, राईको मही भन्नुपर्ने यार, राईको मही राईको चिया भन्नुपर्छ अरे कि जाँड रक्सी भन्नु हुँदैन अरे भन्छ। तिमीहरू दुईजना मात्रै आएको? ल आऊ आऊ केटा आऊ, खतरा आज चाहिँ जाँड पनि खाने हो, मासु पनि खाने हो।
सिमी चाहिँ कता गएछ? ए के काम हो?
लु आउनु आउनु आउनु। अब यहाँ बबाल सुँगुर पोलेर सुँगुर मासु र जाँडको पार्टी हुन्छ। दर्शक साथीहरू मजाले हेर्नु है। यहाँ सबैले पोल्छ केटाहरूले।
गरेको हुन्छ होइन, जस्तै त्यो पुरैको आधी काट्छ अन्त
ल अब यहाँ चाहिँ हामी मासु पोल्न सुरु गर्दैछौँ।
मासु खाँदैछौँ है यहाँबाट।
ए मासु
राई दस्तुर क्रान्ति सभ्यता
सबै लाउने एकैचोटि चाकु एउटा एउटा टिप्दै लाउनु न चिम्टाले गर्दा यसरी विजय लगा त यो काकाले अलिक जान्दैन के पोलाइदियो। पोलाइ पनि यो नयाँ तरिकाको। हाम्रो काका केटा दुई भतिजा आइसकेछ, केटाहरूले पोल्नु सुरु गर्दैछ अब मजाले। यहाँ चाहिँ ल यहाँ पोल्दैछ सबै। गाउँघरमा मासु यसरी पोलेर खाइन्छ। पोलेर चाहिँ फेरि धेरै मासु खाइँदो रहेछ कि मिठो हुन्छ। म चाहिँ अलिक ग्यास्ट्रिकको समस्याले गर्दाखेरि पोलेर भुटेकोहरू पटक्कै खाँदिनँ कि, त्यही भएर यहाँ केटाहरूलाई बोलाएर पोलेर खानु लाउँदैछु। अनि उनीहरूले खाएको हेरेर म चाहिँ मजाले अगाउनु पर्नेछ होइन। सरर छोडिदिनु होइन, अनि पाक्छ।
डढिसक्यो नि अगाडि लागेको त।
निकालौँ होइन, हालमा निकाल्न सबै अन्त भतिजा रक्सीमा खाँदै गर्नु
आमामामामा मासु त है कति मिठो यार। टक्क तपाईँहरूलाई
बिहान बिहानै रक्सी खान तान्ने मान्छे त
राईको चिया खानु हुँदैन त फेरि लाग्छ। ल हेर्नुहोस् है, यता पुरै मासु पोल्दैछौँ हामी दुईजना मेरो भतिजहरू अनि काका आइसक्नु भएको छ।
साह्रो बाँकी म त म खोइ खान्छु न,
माथि देवालाई बोलाएको खै आउनु हुँदैछैन, कता जानुभयो? ए भने पादेवा
आएको छैन होला बिहादेखि।
छैन बुढा। अनि गाउँमा यसरी मजाले मासु पोलेर दिँदैछु मैले चाहिँ।
उसको त अन्त साह्रो नि त दाजुभाइ
अब आफू चाहिँ खाउँ भने है बेथा सुहाउनुभन्दा नखानु नै बेस्ट भन्छ, त्यही भएर म चाहिँ खाँदिनँ। अब उहाँहरूले खाएको हेरेर मजाले थुक्निँदै बस्ने हो। निस्किन्छ तातो न तातो दिन ततिन थाल्यो। अब चाहिँ हाम्रो पहाडमा चाहिँ एकदम ठिक हुन्छ अब गर्मी टाइममा, तराईतिर बस्नेहरूको चाहिँ बेहाल हुने भयो बिचरा यार। कति गर्मी हुन्छ। पोहोर म झरेको थिएँ लक्ष्मीमार्गमा, आमामामा गर्मीले है, यस्तो गर्मी यस्तो गर्मी यार, सास त क्या उधोको उभो उभोको उधो रोकिनै खोज्दै थियो तातोले गर्मीले। त्यो अब म चाहिँ फेरि फर्स्ट टाइम नयाँ नयाँ गएको भएर पनि होला, अब त्यहाँ बस्नेहरू त अब बानी हुन्छ होइन, खासै त्यस्तो नर्मलै हुन्छ होला, त्यस्तो खासै गाह्रो पर्दैन होला। के ए यस्तो
यस्तो त्यस्तो हुन्छ क्या नेटमा। अब हामीले यहाँ खाँदैछौँ नि, उनीहरूलाई पनि खाउँ खाउँ लाग्छ, त्यसरी सब्सक्राइब गर्छ क्या उनीहरूले, मन परेको चाहिँ खाउँ खाउँ लागिहाल्छ।
खाउ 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 लागिहाल्छ नि।
त्यो बिहातिर क्या टप्परा भात खाएको तर साह्रो मलाई मजा लाग्थ्यो क्या।
सब यसो हेर्दै कुन कुन पाक्दैछ होइन, हो त्यसरी पल्टाउँदै कोही अब हुन्छ मजाले बनाउन। अब यो एकदम मिठो हुन्छ पोलेको मासु चाहिँ भन्दैछ यो। ल हाम्रो बाजेले रोपिराखेको यो सिस्नो दाल त
हाम्रो बाले रोपेको खनेर फ्याँकिदिएछ, 5 वर्ष थियो हाम्रो बाबा, खालि सिस्टम मात्रै खान्थ्यो।
बन्दैछ बन्दैछ मजाले। ए शर्मिला राई रक्सी ए पानी ततियो पर मासु नखाने तिमी चाहिँ। मेरो बुढी पनि सन्तोकी छ हौ, मासुहरू खानु बोलाउँदा नि आउँदैन यार, खाँदिनँ भन्छ यार।
त्यही त भाइ र भतिजोले खाँदैन, अन्त हामीले त्यसो खायो त पाउँदैन पनि पाएको
कस्तो खालको सन्तोकी भेटाइयो भेटाइयो, साह्रै मजाको बुढी पाइएछ हौ साथी हो। डढ्दैछ जस्तो छ हौ। आमामा।
डर नि।
त्यो पनि पाएको छैन।
केटाहरूले पोलिसक्नु आँट्यो अब चाहिँ यार। आमा कुमार काका आइसकेछ।
हजुर म आज जान आँटेको चढेको अलिक सावातिरै होला।
म पनि जानुपर्ने छ बाटो खन्नु। आउँदैन नि, होस्
फेरि भरे खाइसकेपछि पो आउनुहुन्छ त्यस्तो देवा खाने।
होस् छोडिदेऊ न।
आज पो आउँछ होला त्यो।
यहाँ छिटो मासु पोलेको खाइसक।
बोलाएको टाइममा चाहिँ आउनुहुन्न नि।
ल हालिदिउँ न त्यो गिलास गिलासमा। यो हाम्रो चाहिँ के अरे राईको मही है, यो चाहिँ राईको मही
अस्ति कहिले पनि पो त्यस्तै बोलाएको आउनु भएन, खाइ नै सकेको थियो।
निकालै कान्छ मासु पाक्दैछ। ल यहाँ चाहिँ पक्कै यो चाहिँ चिल्लो चाल्लो पचाउँछ भन्छ बुढापाकाले। अनि सुँगुरको मासुसँग चाहिँ लास्टै दामी हुन्छ क्या यो चाहिँ है। चाम्लुङमा हो खै जाँड रक्सी चाहिँ कसरी खानु सिकेन रहेछ,
लागेर उता मरिजान्थ्यो होला।
बार्नु त बार्छ।
खाएको भए चाहिँ स्वाद हुन्थ्यो होला हौ नि होइन।
म आउँदैन खाने।
हुन्छ नखाँदैन नि, नखाऊ, खाऊ न अलिअलि, नत्र यो चिल्लोसँग भइहाल्छ त। त्यो थोरै अलिअलि खाँदा हुन्छ त यो मही जस्तो। यो डेली चाहिँ खानु हुँदैन क्या।
मेरो ठाउँमा चाहिँ भयो अरूको ठाउँमा चाहिँ तल बियर
ल पाकेछ है कसम यार। आमा ल रेडी भयो। आमामा म कसम केटाले दामी हो। आमामा ल राईको मही पोलेको मासु, आमामा कस्तो दामी है, दामी खानुपर्छ। ल यहाँ चाहिँ आगो मार्दैछौँ हामी, एकछिन जाओस् ल।
मऱ्यो होला है, अझै मऱ्यो।
यो यार यस्तो परेको
हजुर।
आमामा है कस्तो थुगायो हो। आमा
राम्रो रहेछ पोलेको मासु।
मिठो छ काका, पोलेको त नम्बर 1 हुन्छ नि, तर अब धेरै नखानु नि, डेली नखानु, कहिले कहिले खानुपर्छ।
टेस्टी भयो, टेस्टी भयो।
अब यो खासै राम्रो चाहिँ मानिँदैन स्वास्थ्यलाई चाहिँ होइन, जिब्रोको लागि चाहिँ नम्बर 1 हो।
टेस्ट छ।
एक्लै पनि दिँदैछ पुरै चाक चाक। आमा जान्छ माने टोलको खतरा ह्यान्डसम केटो हिरो भन्छ सबैले, तर भर्खर उठेर आए जस्तो छ केटा। मही ठिक छ त काका?
एकदम मिठो छ।
मही यो चाहिँ मही है।
पाएन त्यो
है
ल लिनु हुँदैछ उहाँहरूले मजाले। ल र म खानुहोस् है, अब के गर्नु हो, आफ्नो त मिल्दैन, के थुक निल्दै बस्नु पऱ्यो नि होइन।
ल ल,
तर ठिकै छ, तपाईँहरूले खाएको पनि मैले खाएको जस्तै हो।
दुईजना खाँदैन यता अन्त हामी।
म चाहिँ कस्तो टाइपको मान्छे भने फेरि म आफू भोकै रहेर अरूलाई खुवाउने खालको मान्छे हो कि, अरूले खायो भने पनि मलाई खाए जस्तो लाग्छ क्या, म आफू खाए जस्तो लाग्छ।
त्यो भनेको चाहिँ यस्तो के अर्काको आत्मालाई
ढिलो आउनु है देवा, अनि तपाईँ कस्तो खानु बोलाउँदैन, ढिलो न ढिलो अटेर गर्नुहुन्छ।
जार त अमिलो छैन होला, जार अमिलो त छैन होला।
देवा पनि आइपुग्नु भएछ हाम्रो देवा।
त्यो चाउचाउ छ भने त्यो लानु पऱ्यो नि त। अराङ्गला कोक मुङ्गाई कोक चामल छ मलाई।
पोल्दा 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 पाकेछ।
चाउचाउ ठुलो कि सानो लानु हुने?
देवाले पनि खानु रहेछ।
दुईटा
ठिक छ केटा, मिठो छ काका?
एकदम।
एकदम।
मिठो छ कान्छा? एकदम मिठो छ भन न हौ, कस्तो एकदम एकदम।
पेमा
है
चाहनु
ए
हजुर केटा, ल
पच भन्नु पर्यो नि।
यता चियर अर्को त्यो ल्याउ त। यो अस्ति तल हामीलाई बिदाइ गर्दा दिएको थियो कि, अनि म खाँदिनँ सुँगुरको मासु, त्यही भएर बुढो पाखाहरूलाई यसो खुवाइ पठाएको नि सोल्टी। के गर्नु हो, साह्रै कमलो मान्छे मनको मान्छे पऱ्यो कि त्यो। ग्लास ल्याउ न, यो के अरे हाम्रो राईको मही दिनु परेन, हाम्रो सोल्टीहरू त खानुहुन्छ त। बसौँ न दाइ, लिनु न लिनु, बङ्गुर चल्छ भने लिनु। ल दिउँ न हाम्रो यहाँ सबै सोल्टी,
चामी कहिले नाची।
लिनु न, मिठो लाग्दैन? म चाहिँ फेरि पोलेको लास्टै खान्छु हौ। अहिले चाहिँ ग्यास्ट्रिकले गर्दाखेरि खासै खाइनँ, ठिक लाग्छ कि।
होइन, ठिक छ ठिक छ ठिक छ।
त्यो नजिकमा बस्छु।
फेरि यो बङ्गुर लास्टै पोलेको ठिक हुन्छ, बोसो हुन्छ हल्का हल्का होइन। पोलेको 2 केजी मासु पोल्दाखेरि यति त हुँदो रहेछ है,
आज भिडियो
हराइ जाँदो रहेछ हौ पोलेर त।
होइन यो भाले कहिले नि घर छ र
काटेरै खाने हो त्यो, त्यही भएर राखेको हो कि, तिमी टेन्सन नगर नि, त्यसको टाइम आओस् न, म त्यसलाई दिइहाल्छु नि दनक।
काटेर नि काट्नु।
म चाहिँ भुट्नेमा राख्नु मलाई चाहिँ।
स्याट
ल भुँडी मारेको दिन आउनु।
भुट्नेमा केटो फेरि आधी सकि पठाउँछ होला नि घुर्दा घुर्दै। नुन चाख्दैछु भन्दै होइन,
होइन, भुट्नेमा भनेपछि भुट्नु मात्रै पऱ्यो कि, म चाहिँ खानेमा राख्नु, म चाहिँ खाएको खाएकै।
नुन चाख्दैछु भन्दै निकाल्दै। तपाईँ चाहिँ खाएको खाएको।
तपाईँ के खानै सक्नुहुन्न रहेछ कि?
बुढो सेतो मासुहरू खाँदैन
लिउँ है लिउँ ल। कस्तो छ?
नकुल्की
मनिराज भाइ र पेरेमलाई राख्नुपर्छ।
अन्डा।
हेर्छु हेर्छु भन्ने मनिराज भाइले निकाल्दा खायो।
कोही बेला पकाउँदै फुटाइ पठाउँछ काचा कुचुक। खानु देवा, बुढो मान्छेहरूले लास्टै पचाउनुहुन्छ। उहिलेको मान्छे भनेको उहिलेको रहेछ हो। अहिलेसम्म बुढापाकाहरू हेर्नु त 70 नागिसक्यो उहाँ बुढा मान्छे।
बेसी त होइन, म आधा किलो चाहिँ पचाउँछु।
यो डा मरेको भन्छ क्या मरेको।
अहिलेसम्म हामी जतिकै सक्नुहुन्छ, बिराम भन्ने कहिल्यै हुनुहुन्न। हामी सानै उमेरमै रोगसोग लागेर यार केही खाने मिल्दैन।
अब 90% अर्ग्यानिक भेट्नु भएको पहिले, त्यही भएर।
र त 90% अर्ग्यानिक थियो जति बेला गाई भैँसी अब धेरै पाल्थे, के अरे गाई भैँसीको मलमा उत्पादन गरिन्थ्यो, दही मही खाएको है।
अनि
हाम्रो पालोमा भनेको 10% पनि छैन।
छैन।
कहिले अब जङ्क फुड खाइन्छ, कहिले अब बिस्कुट, अब डुली घुमिराख्ने मान्छे त्यस्तै हो।
चाउचाउ र चिउरामा बस्नुपर्छ कहिले घरमा
ल हेर्नुहोस् है, अब चाहिने के अरे गाउँघरमा चाहिँ यसरी हामी मासुहरू पोलेर खाएर रमाइलो गरिन्छ बुढापाकाहरूसँग, छेउछिमेकीहरूसँग।
पसले भन्दा बजारै पुग्नु पर्थ्यो।
हो त्यसरी त अहिले नयाँ नेपाल भन्छ नि त, नयाँ नेपाल गऱ्यो नि त अब धेरै परिवर्तनहरू भएको छ।
अहिले त नयाँ नेपाल भयो नि त।
त्यस कारणले अब गर्नु त अब हाम्रो
त्यसले गर्दाखेरि अब विकास हेर्नलाई त्यो पहिलेको बुढाहरूलाई।
यस्तो बुद्धिजीवी भन्ने कुरा चाहिँ थिएन। अब
कुटाइदिन्थ्यो कि यो बुढाहरूले ड्याम कि ड्याम।
मकै छ मकै हाल्नु भन्दैन भने खाइदिउँ न ल, हाल्नु हुँदैन। अहिले अन्त एउटै बारीमा कति किसिमको चिजहरू हाल्छ होइन।
दर्शक साथीहरू, उहाँहरूले मासु मजाले पोली खानुभयो। काका देवाहरूलाई मैले चाहिँ बोलाएर दिएको थिएँ, म चाहिँ सुँगुरको मासु खाँदिनँ होइन। अनि हिजो अस्ति तल मलाई चाहिँ त्यो काम गरेको थिएँ, काम गर्दाखेरि हाम्रो चाहिँ मासुहरू राखेर बिदा गर्ने सिस्टम छ हाम्रो गाउँमा। अनि मासु राखेर मलाई चाहिँ बिदा गरेको थियो। अनि त्यो मासु चाहिँ लिएर मैले उहाँहरूलाई बोलाएर पोलेर खुवाएँ। उहाँहरूले मजाले खानुभयो। मैले चाहिँ मजाले हेरेर थुक्नीले जस उहाँहरूले खानुभयो, अघाउनु भयो, मलाई पनि मैलै खाए जस्तो लागेछ, म अघाए जस्तो लागेको छ होइन। अनि हाम्रो भिडियोलाई एकदमै माया गरेर सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला है, कृपया कृपया, प्लिज प्लिज। अनि हाम्रो भिडियो हेरेर बेसरी रमाइलो गर्नुहोला, नाच्नु होला, गाउनु होला, अनि खुसी हुनुहोला। अनि खुसी हुँदै हुँदै हाँस्दै हाँस्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही तपाईँहरू होइन नयाँ हुनुहुन्छ भने प्लिज हामीलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई धेरै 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 सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट यो थोप्रालाई ओझेल पर्न चाहे होइन। फेरि अर्को भिडियोमा हाम्रो भेट भइहाल्नेछ। तबसम्मको लागि मिस्टर अनिललाई कुरेर बस्नु होला होइन, पर्खेर बस्नु होला भन्दै bye bye, have a nice day. राम्रोसँग जानुहोस् दादा, बाटो खन्नु जाने होला। कुको जाने कि होइन तपाईँ? देवा भन माथि रातो हाल।
कहाँको बाटो? रातो हाल। म त यहाँ के लाउँदैछु
पछि।
ए ल ल ल जानु हुने, ल राम्रोसँग जानु।
बाटो।